ल है, यहाँभित्रको अवस्था मैले यहाँलाई जानकारी गरिरहेको छु। अहिले यो बुझ्नमा आउँदाखेरि यहाँ चाहिँ पुरै नयाँ गाडी बनाउने रहेछ। यो नयाँ गाडी बनाउने अब पूर्ण रूपमा क्षति भएको अवस्था देखिन्छ। यो गाडीहरू हेर्नुहोस् त, यो गाडीहरूको अवस्था हालत यस्तो छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो खोलालाई बारी यति सानो बनाएको अवस्था छ। अनि यहाँदेखि उताको चाहिँ नम्बरी जग्गा हो। आन्दोलन गर्ने क्रममा आफ्नो हक र अधिकार नपाइसकेपछि आफ्नो हक र अधिकार खोज्ने क्रममा भएको एउटा क्षति भनेर हामीले यसलाई मानिलिनुपर्छ। यहाँनिर हेर्नुहोस्, यो गाडीहरू यस्तो अवस्थामा, जीर्ण अवस्थामा छ। यो चाहिँ पुल हो, त्यहाँबाट चाहिँ हिँड्ने बनाएको रहेछ। त्यहाँबाट चाहिँ यसरी हिँड्न मिल्ने रहेछ, त्यहाँदेखि उता चाहिँ जाने अवस्था छैन। यहाँनिर एकजना व्यक्तिले यहाँ भएको माल सामान निकाल्ने काम गरिराखेको अवस्था। अनि यो नयाँ पुलबाट यहाँबाट यसरी तरेर यहाँबाट पारी जानुपर्ने अवस्था रहेछ। यो बाटो, यहाँनिर बाटो खोलाले पुरै नष्ट ध्वस्त बनाएको अवस्था।
जना थियो भने।
74 जना। यहाँ 74 जना सबै त्यही गाडीमा थियो?
नौजना पहिले पार भयो, 64 जना थियो हामीहरू।
ए, यस्तो अवस्था छ, हेर्नुहोस् त। पक्कै पनि यो बसको हो कि के के को हो, यस्तो जीर्ण अवस्थामा निकाल्ने काम, खन्ने काम यहाँ जेसिबी लगाएर भइरहेको अवस्था रहेछ, अवस्था देखिन्छ। पारिपट्टि यो गाडी बनाउने ठाउँ जस्तो देखिन्छ, वर्कसप जस्तो देखिन्छ। फलाम है, के को सामान हो, यसरी नै पुऱ्याएको रहेछ है त कुन ठाउँबाट। ल है, यहाँभित्रको अवस्था मैले यहाँलाई जानकारी गरिरहेको छु। अहिले यो बुझ्नमा आउँदाखेरि यहाँ चाहिँ पुरै नयाँ गाडी बनाउने रहेछ। यो नयाँ गाडी बनाउने अब पूर्ण रूपमा क्षति भएको अवस्था देखिन्छ। जस्ताहरू निकालिरहेको अवस्था देखिन्छ। अब यो बाढीले पुऱ्याएको क्षति, हुन पुगेको क्षति यहाँहरूलाई मैले देखाइरहेको। यसरी टहरा भत्काएको अवस्था छ। यहाँ मान्छेले लुगा पनि झुन्डाइरहेको छ है अझै पनि। अब मान्छेले त्यस्तो केही पनि भएन होला। लाउँदा यो साइडतिर चाहिँ पुरै भत्काएर लगेको अवस्था देखिन्छ। खोलालाई मिचेर घर टहरा जुनै कुरा बनाउँदाखेरि पनि एकचोटि होइन, 10 चोटि भन्दा पनि धेरैचोटि सोच्नुपर्छ भन्ने कुरा यसले जानकारी दिन्छ। हेलो, सबैलाई वेलकम छ आजको भिडियोमा। आज चाहिँ म ठ्याक्कै यो नखु खोलाको छेउमा आइसकेको छु। यो नखु खोलामा आइसक्यो भने बित्तिकै यहाँले थाहा पाइसक्नुभयो, यो नखु खोलाले कुन कुन ठाउँमा कहाँ कहाँ क्षति पुऱ्यायो, यो नखु खोलाले पनि आन्दोलन गर्ने क्रममा कुन कुन ठाउँमा क्षति हुन पुग्यो, त्यो कुरा पक्कै पनि म यहाँलाई देखाउने छु र यहाँले पनि थाहा पाइसक्नुभयो। अब यसले चाहिँ फेरि खोलाको छेउमा आयो, कहाँ कहाँ के भयो भनेर पक्कै पनि थाहा पाइसक्नुभयो। यहाँहरू मसँगै रहनुहोला। यो नखु खोलाले पुऱ्याएको यो क्षतिको बारेमा सबै कुरा म देखाउने छु। सँगै यहाँहरूले यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै भन्न भने नबिर्सिनुहोला। सँगै सब्सक्राइब, लाइक, कमेन्ट गरेर पनि यहाँले साथ दिनुहोला। धन्यवाद। यहाँहरूलाई मैले देखाएँ, यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ मैले यहाँलाई देखाएँ, यो नखु खोलाले यो टहराले पनि आधाभन्दा धेरै पुरेको अवस्थामा देखिन्छ भनिसकेपछि यहाँ नखु खोलामा पनि कति ठुलो पानी बाढी आएको होला भनेर पनि हामी कल्पना गर्न सक्छौँ। यसले आधीभन्दा धेरै थिचेको अवस्था छ भनेदेखि यहाँलाई मैले यो साइडतिर पनि देखाएँ। यो साइडतिर पनि यस्तो अवस्थामा छ। यो खोलालाई यो छेउछेउमा कम्पाउन्ड लाउने काम भइरहेको थिएछ, वाल लाउने काम। यो वाल लाउँदा लाउँदै यो साइडतिर चाहिँ पुरै भत्काएर लगेको अवस्था देखिन्छ। यो खोलाको नजिकमै रहेको घर रहेछ। पक्कै पनि नजिकको खोला घर, खोलाको छेउमै रहेको नजिक घरलाई चाहिँ पक्कै पनि असर गर्छ नै र यसले गर्यो पनि नै। यहाँलाई मैले जानकारी गराएँ, यो खोलाको बाटो सानो बनाइसकेपछि उसलाई हिँड्न असहज भइसकेपछि यो पुऱ्याएको क्षति हो, यो अरू कुनै पनि होइन भनेर चाहिँ म चाहिँ बुझ्छु है त। यहाँहरूले यो अगाडि पनि यसरी देख्न सक्नुहुन्छ। यो वरिपरि चाहिँ पुरै कम्पाउन्ड खोलालाई बार्नको लागि वाल लाउँदै ल्याउँदै गरेको अवस्था र चाहिँ पुरै भत्किसकेको देखिन्छ। यो नखु खोलाले पुऱ्याएको क्षति 11-12 गते आएको पानीको कारणले भएका क्षतिहरू मैले यहाँलाई देखाउँदैछु। म चाहिँ अहिले यो नखु पुलमाथि छु। यहाँदेखि उता चाहिँ उता भैँसेपाटी जाने बाटो भने भैँसेपाटी जाने पुल रहेछ। यो पुल नजिक आएर यहाँलाई देखाएँ। यहाँ माथितिर पनि यस्तो अवस्थामा क्षति पुऱ्याएको देखिन्छ भने यतातिरको हालत पनि यस्तै छ। यसरी टहरा भत्काएको अवस्था छ। यहाँ मान्छेले लुगा पनि झुन्डाइरहेको छ है अझै पनि।
अब मान्छेले त्यस्तो केही पनि भएन होला। अनि यो पुललाई भने यस्तो भत्काइदिएको रहेछ है पुल। यो चाहिँ पुल हो, त्यहाँबाट चाहिँ हिँड्ने बनाएको रहेछ। त्यहाँबाट चाहिँ यसरी हिँड्न मिल्ने रहेछ, त्यहाँदेखि चाहिँ जाने अवस्था छैन। अब यहाँदेखि मुनितिर, यहाँदेखि पनि म उता जानेछु। यो साइडतिर पनि के कस्तो रहेछ अवस्था त्यतातिर म सबै कुरा देखाउनेछु। यो ठाउँमा भने चाहिँ खोलाले यो फलाम है के को सामान हो यसरीले पुऱ्याएको रहेछ है त। कुन ठाउँबाट कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ अब थाहा भएन भने यो साइडतिर पनि यसरी देखिन्छ। यति ठुल्ठुलो फलाम यो बाढीले यो खोलाले आन्दोलन गर्ने क्रममा कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ अब महत्त्व नहोला, तर यसरी चाहिँ पल्टाउँदै ल्यायो भनेर चाहिँ थाहा पाउन सकिन्छ है त। यहाँ भने चाहिँ पुरै टहरा पुरिदिएको अवस्था रहेछ भने यहाँनिर टहरा पुरिएको सबै सामानहरू जस्ताहरू निकालिरहेको अवस्था देखिन्छ, जानकारी गरिरहेको छु। अनि यतापट्टि भने फेरि अर्को नयाँ बनिसकेछ है यो खोलाकै छेउमा। अवस्था भने यस्तो छ। यहाँहरूलाई जानकारी दिने क्रममा म चाहिँ नखु खोलाको यो छेउै छेउ तिरैतिर हिँडिरहेको छु। यो पारिपट्टिको भैँसेपाटी यो नखु खोलाको पुलमा आइसकेको छु। यहाँको पुलको अवस्था देख्नुहुन्छ, जीर्ण अवस्था छ। यहाँनिर अब सरसफाइ गर्ने कुरा भनेको अब खोइ कसले गर्छ त्यो थाहा छैन, तर सरसफाइ गरे तापनि यो साइडपट्टि हिँड्ने अवस्था भने छैन। अनि यहाँ साइडतिर पुरै माटोले भरिएको छ यो ठाउँतिर। यहाँनिर चाहिँ कुनै सरसफाइ गरेको छैन। यसको उतापट्टि भने एउटा टिप्पर गाडिएको छ, त्यहाँनिर अलिकति देखिन्छ, त्यो निकाल्ने काम पनि भएको अवस्था देखिँदैन। अहिले चाहिँ ठ्याक्कै म यो नखु पुल हो, यो पुलमाथि छु है त। यो पारिपट्टि पुरै क्षति पुर्याएको अवस्था देखिन्छ। यो पारिपट्टि भने चाहिँ यस्तो अवस्था रहेछ। यहाँहरूलाई मैले जानकारी गराउँदैछु। अलिक अँध्यारो अँध्यारो आएको अवस्था छ। यो साइडमा भने चाहिँ यो फर्महरू निकै मजाले बाढीले आधा पुरेछ भनेदेखि आधा चाहिँ लगेर गयो भन्नेमा चाहिँ यहाँ जानकारी आयो। यो फर्ममा चाहिँ विशेष गरी यो पुल बनाउँदाखेरि प्रयोग गरिएको, प्रयोग गरिसकेपछि निकालिराखेको अवस्थामा बाढी आएर पूर्ण रूपमा क्षति गरेको अवस्थामा देख्न सकिन्छ। यहाँ बाँकी रहेको यो फर्महरूलाई जेसिबीले यहाँ निकाल्ने काम गरेको अवस्था छ। यसको पारिपट्टि पनि पूर्ण रूपमा क्षति पुर्याएको अवस्था देखिन्छ। पारिपट्टि यो गाडी बनाउने ठाउँ जस्तो देखिन्छ, वर्कसप जस्तो देखिन्छ। त्यो ठाउँमा पनि पुरै पानी पसेको जस्तो देखिन्छ। पानी त होइन, पूर्ण रूपमा क्षति पुर्याएको हो कि जस्तो यहाँबाट हेर्दाखेरि अनुमान चाहिँ लगाउन सकिन्छ। यहाँलाई मैले जानकारी गराउँ, यो साइडतिर पनि पुरै यो जस्ताको टहराहरूलाई क्षति पुर्याएको अवस्थामा अनि यो साइडमा पनि निकाल्ने काम, खन्ने काम यहाँ जेसिबी लगाएर भइरहेको अवस्था रहेछ। यो साइडमा भने यो नखु खोलाको लागि बनाएको नयाँ पुल, अनि यो नयाँ पुलबाट यहाँबाट यसरी तरेर यहाँबाट पारी जानुपर्ने अवस्था रहेछ। यो बाटो यहाँनिर बाटो खोलाले पुरै नष्ट ध्वस्त बनाएको अवस्था देखिन्छ। यहाँबाट बाटो पुरा यहाँनिर हेम पाइप देखिन्छ, अनि यो साइडमा पनि हेम पाइप देखिन्छ। अनि यो जग्गा चाहिँ पक्कै पनि नम्बरी जग्गा हुनुपर्छ, किनकि वाल आइसकेपछि है त। यो ठाउँमा चाहिँ अब खोला बगिरहेको अवस्था छ। यो साइडमा यो माथिबाट खोला बग्नुपर्ने ठाउँमा यहाँबाट सिधा आएर यतातिर क्षति पुर्याएको अवस्था देखिन्छ। यहाँलाई मैले जानकारी गराउँ, यो साइडमा पनि टहराले पुरै पुरेर यहाँनिर मर्मत भन्दा पनि यहाँको सामानहरू निकाल्ने काम भइरहेको अवस्था देखिन्छ। यहाँनिर एकजना व्यक्तिले यहाँ भएको माल सामान निकाल्ने काम गरिरहेको अवस्था देखिन्छ। नखु खोलाले पुर्याएको क्षति यहाँलाई मैले जानकारी गरिरहेको छु, यहाँले हेर्दै हुनुहुन्छ। अनि यो साइडमा भने यो पक्कै पनि खोलाले बगाएर ल्याएको दाउरा रुख काट्ने काम भइरहेको अवस्था छ। यो साइडमा भने यो टहराले पुरै पुरेको त होइन, तर आधाभन्दा धेरै पुरेको अवस्थामा देखिन्छ। यहाँबाट चाहिँ कुनै सामान निकाल्ने काम, यहाँको सामानहरूलाई झिक्ने काम भएको भने देखिँदैन। यहाँदेखि उतापट्टिको यो ठाउँ भने यो टहराले, यो बाढीले पुरेको टहराबाट कुनै सामान जे पनि सामान पुरेको छ त्यो निकाल्ने काम चाहिँ भइरहेको अवस्था देखिन्छ। यहाँहरूलाई मैले नखु खोलाले पुरेको, नखु खोलाले पुर्याएको क्षतिको बारेमा जानकारी गराइरहेको छु यहाँहरूले। अब हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यो खोलाले बारी यति सानो बनाएको छ भने यो वरिपरि चाहिँ धेरै क्षति पुर्याएको अवस्था छ। कारण एउटै हो कि यो खोलाले पुरेको कारणले भएको अवस्था हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो खोलाले बारी यति सानो बनाएको अवस्था छ। अनि यहाँदेखि उताको चाहिँ नम्बरी जग्गा हो। अनि यहाँदेखि उताको अघि बाटो देखाइसकेँ, त्यहाँदेखि उता जाने अवस्था भन्ने चाहिँ छैन। खोला उतापट्टिबाट पनि बगेको अवस्था छ। यो अवस्था भने यस्तै छ। यहाँहरूलाई म यहाँदेखि उताको पनि जानकारी गराउँदै नै जानेछु। यहाँहरू मसँग रहँदै गर्नुहोला। यो नखु खोलाको अवस्था यस्तो छ। यहाँहरूलाई मैले जानकारी गराएको छु यो नखु खोलाले पुर्याएको क्षति सबै त म देखाउन सक्दिनँ, तर मैले भ्याइन्जेल, मैले जानिन्जेल, मेरो खुबीले भ्याइन्जेल चाहिँ मैले यहाँहरूलाई यहाँको जानकारी चाहिँ दिइरहेको छु। अब यो खोलाले पुर्याइसकेको पछिको क्षति कसले के गर्यो भन्ने पनि पक्कै पनि महत्त्वपूर्ण रहन्छ र त्यो भन्छ कुन ठाउँमा कति धेरै क्षति पुर्याए पनि एउटा महत्त्व नै रहन्छ है त। त्यसै कारणले गर्दा कतिजनाले कुन कुन ठाउँमा कहाँ कहाँ के भयो भन्ने कुरा कौतूहल हुनसक्छ। त्यही भएर मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। यहाँनिर चाहिँ पुरै यो बसहरू बनाउने ठाउँ रहेछ, वर्कसप रहेछ। यहाँनिर चाहिँ पूर्ण रूपमा हेर्नुहोस्, यो खोलाको छेउमा पूर्ण रूपमा धेरै गाडीहरूलाई चाहिँ यहाँ ध्वस्त बनाएको, यहाँ सामान मात्रै देख्न सकिन्छ। यस्तो जीर्ण अवस्थामा देखिन्छ है त। यहाँलाई मैले जानकारी गराएँ। यहाँ एउटा जेसिबी पनि ल्याएको रहेछ भनेदेखि अब जेसिबीले यताउता अलिअलि सरसफाइ गरेको अवस्था देखिन्छ। अनि हेर्नुहोस् यो गाडी यस्तो अवस्था छ। अब खोइ कसले के भनौँ, यो खोलाको छेउमा यस्तो अवस्था छ। हेर्नुहोस् त, पक्कै पनि यो बसको हो कि के के को हो, यस्तो जीर्ण अवस्थामा यसको अब भनौँ न लुगाफाटा अरू बाँकी भाग कहाँ लग्यो कहाँ पुऱ्यायो कसले के थाहा। अब यो चाहिँ खोलाले नै सोध्नुपर्ने कुरा होला। यहाँको सबै पक्कै पनि यहाँ पनि ट्रसको घरहरू बनाएर पक्कै पनि राखेको थियो, यो अवस्थामा छ। यहाँनिर पनि पूर्ण रूपमा क्षति पुर्याएको अवस्था छ। अब यसलाई क्षति नभनौँ, आन्दोलन गर्ने क्रममा भएको दुर्घटना हो। आन्दोलन गर्ने क्रममा आफ्नो हक र अधिकार नपाइसकेपछि आफ्नो हक र अधिकार खोज्ने क्रममा भएको एउटा क्षति भनेर हामीले यसलाई मानिलिनुपर्छ। यहाँनिर हेर्नुहोस्, यो गाडीहरू यस्तो अवस्थामा, जीर्ण अवस्थामा छ। हेर्नुहोस् त, एकदमै यो अब हेर्दाखेरि यो वरिपरिको क्षतिलाई हेर्दाखेरि दुःख लाग्छ, एकदमै कहानी लाग्दो छ। पक्कै पनि धेरैजनाको धन जनको क्षति भएको अवस्था हामीले यहाँ देख्न सक्छौँ। यो अवस्था चाहिँ यहाँको यस्तो छ। यहाँहरूलाई मैले पारिपट्टिको पनि जानकारी गराएँ। यता पनि टहराहरू यसरी पुरिएको अवस्था छ। अघि नै माथिबाट मैले देखाएको थिएँ। यहाँनिर पनि यो जेसिबीले यहाँको यो टहरा पुरिएको सामानहरू निकाल्ने काम गरिरहेको अवस्था छ। अब परिकल्पना गरौँ, खोलाको छेउमा बस्दाखेरि हामी चाहिँ होसियार हुनुपर्छ। खोलालाई मिचेर घर टहरा जुनै कुरा बनाउँदाखेरि पनि एकचोटि होइन 10 चोटि भन्दा पनि धेरैचोटि सोच्नुपर्छ भन्ने कुरा यसले जानकारी दिन्छ। त्यसले यहाँहरूले थाहा पाउनुहोस्, अबदेखि हामी खोलाको छेउमा घर बनाउनु, खोलाको छेउमा जग्गा किन्नु, टहरा बनाउनु चाहिँ यसले हामीलाई चेतना दिएको छ। यो गाडीहरू हेर्नुहोस् त, यो गाडीहरूको अवस्था हालत यस्तो छ। यो पूर्ण रूपमा यहाँनिर क्षति पुर्याएको अवस्था देखिन्छ। यस्तो अवस्था छ यो नखु खोलाले पुर्याएको क्षति। यहाँनिर चाहिँ जस अलिअलि यताउता माटोहरू यहाँको पन्साउने काम चाहिँ भएको रहेछ। पक्कै पनि यहाँनिर यो गाडीहरू पेन्टिङ गर्न गरिएको र कति गाडी चाहिँ फिनिसिङ गर्न बाँकी पनि हो कि के हो जस्तो पनि देखिन्छ। अब यो गाडी चाहिँ नयाँ बनाएको हो कि के हो मलाई पनि सबै कुरो त थाहा भएन। जे होस् यहाँ भएको सबै कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। यहाँको अवस्था भने चाहिँ एकदमै भयानक, एकदमै पीडादायी, दुःखदायी देख्न सकिन्छ। अवस्था भने यस्तै छ। यहाँहरूलाई यो भिडियो हेरेर कस्तो लागिरहेको छ, यहाँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। यहाँनिर एउटा जेसिबी देखिन्छ। यो जेसिबीले केही सरसफाइ गर्ने काम चाहिँ गरेको अवस्था देखिन्छ। पक्कै पनि यहाँनिर धनको त धेरै क्षति भयो, अब ज्यानको चाहिँ के भयो त्यो थाहा छैन। अहिले चाहिँ म यहाँभित्र पसिसकेको छु। यहाँको भित्रको अवस्था पनि म यहाँलाई जानकारी गराउँदैछु। यहाँ पूर्ण रूपमा यसरी पानीले छोपिएको छ। यहाँभित्र त्यस्तो धनजन त केही पनि भएन नि?
होइन।
मान्छेहरू त पुरेन नि?
मान्छे पुरेन।
यो हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामीहरू यहीँ थियो।
यो बाढी आउँदाखेरि तपाईँहरू कहाँ बस्नु भएको थियो?
गाडीमा। होइन?
बाढी आउँदा कहाँ यहाँ भन्नाले?
गाडीमाथि।
माथि हो? रातभरि डर लागेन?
डर त लागिरहेको छ नि अब।
डर लाग्यो है। आमामामा। अनि उद्धार गर्ने मान्छे आयो कि तपाईँहरू पछि आफै निस्किनु भयो?
गऱ्यो उद्धार।
कसले गर्यो?
पुलिसहरू आयो, आर्मी आयो, सशस्त्र आयो, सब आयो।
ए, अनि तपाईँहरू निस्किनु भयो, अरू मान्छेले के भएन?
छैन मान्छे।
ए ल, यस यहाँ बाढी आउँदाखेरि तपाईँ गाडीमाथि बसेर बाँच्नु भयो?
हामी 74 जना थियो नि।
74 जना। यहाँ 74 जना सबै त्यही गाडीमाथि हो?
9 जना पहिले पार भयो, 64 जना थियो हामीहरू।
ए, यो बाढी आएको चाहिँ कतिखेर थाहा पाउनुभयो?
12 बजेदेखि।
रातिको 12 बजे। तपाईँ सुतिसक्नु भएको थियो त्यतिखेर?
हामी त म पाले हो, कहाँ सुत्नु।
ए।
अब दिउँसो आएको थियो होइन, दिउँसो यति आउँछ भनेर थाहा भएन।
अनि यहाँबाट उता भाग्नु त सक्थ्यो होला नि कि?
भाग्नु त सक्थ्यो नि, यति अब बढी आउँदै आउँछ भनेर थाहै थिएन नि त, थाहा भएन नि त।
ए, त्यही भएर चाहिँ तपाईँ यहाँ बसिराख्नु है, पछि बढेर आयो। ल।
दिउँसै भएको थियो पानी, अनि साँझकोसम्म।
यो गाडीहरू चाहिँ के सबै नयाँ हो कि?
नयाँ हो, सब नयाँ।
यहाँ सबै नयाँ बनाउने हो?
यो चाहिँ पुरानो हो।
ए, पुरानोले चाहिँ रिपेयरिङ गर्ने। यो सबै नयाँ बनाउँदै गरेको गाडी। यहाँ कति सयवटा गाडी छ?
सय त पुग्दैन हाम्रो, खोइ 24-25 वटा उताको नयाँ गाडी छ।
24-25 वटा। ल है, यहाँभित्रको अवस्था मैले यहाँलाई जानकारी गरिरहेको छु। अहिले यो बुझ्नमा आउँदाखेरि यहाँ चाहिँ पुरै नयाँ गाडी बनाउने रहेछ। यो नयाँ गाडी बनाउने अब पूर्ण रूपमा क्षति भएको अवस्था देखिन्छ। नखु खोलाले पुर्याएको क्षति यहाँ चाहिँ एकदमै धेरै क्षति पुर्याएको अवस्था देखिन्छ। यो चाहिँ बसहरू गाडीहरू बनाउने मेन ठाउँ रहेछ। मलाई पनि थाहा थिएन, यहाँ आइसकेपछि मैले थाहा पाएँ। यो पक्कै पनि यो सबै पुरिसकेको अवस्था हुनुपर्छ, पछि यो निस्केको जस्तो चाहिँ देखिन्छ। यहाँलाई यहाँको पनि मैले सबै सकेसम्म भ्याइन्जेलसम्म जानकारी गराएको छु। यो भिडियो हेरेपछि यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला।